स्वागत छ क्युएनएमा तपाईहरुलाई। क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा स्वागत छ, जुन प्रत्येक हप्ताको शनिबार आउँथ्यो भने शुक्रबार नेप्से कारोबार खुलेसँगै शुक्रबारको भिडियो शनिबार र शनिबारको भिडियो चाहिँ अबदेखि आइतबार आउने गर्दछ, जुन चाहिँ यो एपिसोड चाहिँ अब प्रत्येक हप्ताको आइतबार अभाइलेबल हुनेछ अथवा आइतबार आउनेछ, जसमा मैले तपाईहरुले नै कमेन्ट गर्नुभएको कम्पनीहरूको चाहिँ टेक्निकल एनालाइसिस लिएर आउने गर्दछु। र आज यो एपिसोडमा चाहिँ 10वटा कम्पनी परेको छ टेक्निकल एनालाइसिसको लागि, जुन चाहिँ कमेन्ट मार्फत युट्युब र टिकटकबाट प्राप्त भएको कमेन्ट हो। र 10वटा कम्पनीको टेक्निकल एनालाइसिस गर्दै गर्दा र यो 10वटा टेक्निकल एनालाइसिस भन्दा पहिले चाहिँ आइपिओ कुन टाइममा सेल गर्ने भनेर एकचोटि फेरि बुझाउन चाहेँ। मैले योभन्दा अगाडि दुईवटा भिडियो मार्फत तपाईँहरूलाई आइपिओ यसरी बेच्ने है, यो यस्तो नभइकन आइपिओ सेल नगर्नुहोस्, वेट गर्नुहोस्, तपाईँलाई अझै बेसी पैसा दिन्छ भने किन आत्तिएर बेच्नुहुन्छ भनेर बनाएको थिएँ, जुन चाहिँ अब पुरानो हुनुहुन्छ अथवा मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँलाई थाहा छ होला, सायद हेर्नु भएको पनि छ होला। तर कोही मेरो नयाँ भ्युअर हुनुहुन्छ र मलाई फलो गर्नुभएको छ, मेरो भिडियो राम्रो लागेर हेरिराख्नु भएको छ भने यसै भिडियो मार्फत आइपिओ कुन टाइममा सेल गर्ने भनेर चाहिँ म पहिला बुझाउनेछु र आइपिओ सेलिङको मेथड र आइपिओ कसरी सेल गर्ने भनेर बुझाइसकेपछि चाहिँ यो तपाईँले स्क्रिनमा देखिराख्नु भएको 10वटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस बुझाइदिनेछु। लागौँ अब हामी आइपिओ तर्फ नै, जुन रिसेन्टली एक डेढ वर्ष अगाडि खुलेको आइपिओ लिएर चाहेँ मैले, जुन चाहिँ रहेको छ जिएमएलआई। अहिले त यो स्टक डाउन ट्रेन्डमा छ, तर जुन टाइममा यो स्टक आइपिओ लेभलमा कारोबार थियो, यहाँ हेर्नुहोस् त कति दिन सर्किट लाग्यो यसले, लगभग तपाईँको कन्टिन्युसली 25 देखि 27 दिनसम्म यो स्टक सर्किट लागेको छ। 19 दिन सर्किट लाग्यो, त्यसपछि करेक्सन आयो, तर रिसेन्ट लो ब्रेक गरेन, ऱ्यापिडली माथि नै गयो। जस्तै तपाईँको यो रेड क्यान्डल यहाँ फर्मेसन हुँदै गर्दा चाहिँ सायद यो रेन्जमा सप्लाई पनि आयो होला, यहाँ तपाईँको सप्लाई आयो होला यो रेन्जमा, र प्लस तपाईँको यो रेन्जमा पनि सप्लाई आयो होला। तर के भइदियो त भन्दा यो तपाईँको तल आयो त आएन नि, कन्टिन्यू माथि गयो। जुन चाहिँ तपाईँको वान क्यान्डल बाई अथवा सेल भन्ने एउटा अप्सन हुन्छ अथवा एउटा मेथड हुन्छ, त्यो चाहिँ तपाईँले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ अथवा युट्युबमा अरू कसैको भिडियो मार्फत जानकारी लिन सक्नुहुन्छ। वान क्यान्डल बाई सिग्नल र वान क्यान्डल सेल सिग्नल भन्ने चाहिँ यसमा इन्भ्यालिड भयो। जुन चाहिँ तपाईँको रिसेन्टली बनेको क्यान्डलको लो जबसम्म ब्रेक गर्दैन तबसम्म के गर्नु भएन, तपाईँले आइपिओ सेल गर्नु भएन, वेटै गर्नु पर्यो। यहाँ तपाईँको ब्रेक गर्दै कन्टिन्यू माथि गयो र माथि जाँदै गर्दा यो क्यान्डलले तपाईँको सेल सिग्नल दियो। यहाँ अब यसले सेल सिग्नल दियो, भोलिपल्टको क्यान्डलले कन्फर्मेसन दियो, कन्फर्मेसन दिएसँगै त्योभन्दा तल क्लोजिङ दियो, हो यो चाहिँ सेल सिग्नल बन्यो। अब यहाँ चाहिँ तपाईँले सेल गर्नु पर्यो भनेर चाहिँ देखायो। यो एउटा जिएमएलआई चाहिँ तपाईँलाई इक्जाम्पल भयो। म यहाँ धेरैवटा कम्पनी देखाइदिनेछु, राम्रोसँग बुझ्नु होला। र जिएमएलआई पछि मैले यहाँ के देखाएँ तपाईँहरूलाई, एसवाई प्यानल आइपुग्यो। एसवाई प्यानल पनि के भइदियो त भन्दा रिसेन्टली तपाईँको आइपिओ खुल्दै गर्दा एउटा 700-800 रेन्जमा गएर यहाँ चाहिँ तपाईँको एउटा बक्स प्याटर्न अथवा यहाँ चाहिँ एउटा सप्लाई आयो, यहाँ तपाईँको फालाफाल देखिन्थ्यो, यो प्राइस रेन्जमा बाई गर्न मिल्ने सिचुएसन बनेको थियो, तर यहाँ तपाईँको क्यान्डलले कन्फर्मेसन दिएन, तलतिर गएन नि त, यो यहीँबाट ऱ्यापिडली मुभ आयो, माथितिरै गयो। र यो प्राइस पोइन्टमा 1300को प्राइस पोइन्टमा पनि तपाईँको एकचोटि सेल सिग्नल दिएको थियो, तर एक दिन दुई दिन तपाईँको बस्यो, त्यसपछि फेरि कन्टिन्यू फल सिग्नल दिँदै कन्टिन्यू माथि नै गयो र बाई सिग्नल नै भ्यालिड हुन गयो यहाँ पनि। र त्यसरी नै जाँदै गर्दा एउटा माथि ठुलो क्यान्डल बन्यो, जुन चाहिँ तपाईँको 2200 देखि 2000को रेन्जमा हो, यो रेन्जमा चाहिँ सेल सिग्नल बन्यो। अब यहाँ तपाईँले क्यान्डल मात्र नहेरिकन भोल्युम अरू कुराहरू पनि हेर्नु पर्यो, जुन चाहिँ तपाईँको मैले क्यान्डलले मात्रै बुझाउँदै गर्दा चाहिँ यहाँ एउटा सेल सिग्नल दिएको थियो, तर जबसम्म तल क्लोजिङ दिँदैन, ग्रिनै क्यान्डल फर्मेसन भएको छ, ग्रिनमै बन्द भएको छ भने सेल गर्ने होइन, सेल गर्नलाई वेट गर्नु पर्यो। रेड क्यान्डलले कन्फर्मेसन दिएपछि मात्रै तपाईँहरूले सेल गर्नु पर्यो। जुन चाहिँ तपाईँको एउटा 1300को रेन्जमा यहाँ रेड क्यान्डल त फर्मेसन भयो, त्यसको भोलिपल्ट कन्टिन्यू तल जानुपर्ने, तर क्यान्डल के भइदियो त भन्दा त्यही पेरिफेरीमा फेरि भित्र रिब्याक हुँदै बन्द भयो, यानि कि फल सेल सिग्नल दियो र तपाईँको प्लेयरले अथवा बायर साइड नै एक्टिभेट हुँदै बिस्तारै ऱ्यापिडली माथि गयो। र एसवाई प्यानलको रिसेन्टली यो रेन्जमा गएपछि चाहिँ सेल सिग्नल बन्यो, अहिले यही रेन्जमा साइडवेज खेल्दैछ। अब यो पछिको कुरो भयो, आइपिओ कतिखेर सेल गर्ने भनेर बुझाउन खोजेको हो मैले, त्यसैले अहिले चाहिँ विशेष फोकस आइपिओ कुन टाइममा सेल गर्दा सबैभन्दा धेरै प्रफिट बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर यो भिडियो बनेको छ भनेर बुझ्नुहोला। अर्को स्टक लिन चाहे अहिलेको बजारको hot cake RSML Reliance Spinning Mills Company Limited, जुन चाहिँ यो यसको पनि कमेन्ट मार्फत जानकारी आएको थियो। यो चाहिँ कमेन्ट मार्फत आएको हुनाले र प्लस नयाँ रिसेन्टली खुलेको अहिलेको हटकेक भएको हुनाले पनि यसलाई मैले लिन चाहेँ। अब यो स्टकको थुप्रै विवादित थियो आइपिओ आउने बेलामा पनि, मान्छेलाई तनाव थियो भर्ने कि नभर्ने, र कन्टिन्यू तपाईँको 27 दिन नन स्टप सर्किट लेभलमा कारोबार भयो। 27 दिन सर्किट लेभलमा कारोबार भइसकेपछि यो स्टक तपाईँको त्यसपछि चाहिँ यहाँ एउटा ठुलो क्यान्डल बन्यो जुन चाहिँ फ्लक्चुएसन धेरै भयो र यो क्यान्डलमा हेर्नुभयो भने 57 रुपियाँ माइनस भएर बन्द भएको छ। भोल्युम पनि ऱ्यापिडली धेरै आयो यही क्यान्डलमा। यो क्यान्डलले फर्स्ट सेल सिग्नल दियो जुन चाहिँ तपाईँको वान क्यान्डल सेल अथवा वान क्यान्डल बाई सिग्नल दियो। अब भोलिको पल्ट अथवा त्यो दिन तपाईँले सेल गर्नु भएन, अब यो दिन तपाईँले जसले सेल गर्नुभयो एउटा हिसाबले पोइन्ट अफ भ्यूबाट आइपिओ प्रफिट नै छ, तर भोलिपल्टदेखि कन्टिन्यू माथि जाँदै गइसकेपछि फेरि त्यो जसले बेच्नु भएको छ उहाँलाई तनाव हुनसक्छ, किन भन्दा ला मैले त हतारमा बेचेछु अझै माथि जाने रहेछ यो स्टक भनेर सोध्नुभयो। हो, यो चाहिँ वान क्यान्डल सेल सिग्नल चाहिँ यो तपाईँको पहिलो सेल सिग्नल दियो। भोलिपल्ट जबसम्म यो क्यान्डलको लो ब्रेक गरेर तलतिर क्लोजिङ दिँदैन तबसम्म तपाईँले के गर्नु भएन, सेल गर्नु भएन। र बाई साइड हेर्नको लागि पनि जबसम्म योभन्दा माथि तपाईँको बस्दैन, यो रेड क्यान्डलको हाईभन्दा माथि, तबसम्म चाहिँ माथि जाने सम्भावना कमै देखिन्छ। र यहाँबाट कन्टिन्यू 3 सर्किट लेभल पुग्यो, यो 30% बढिसकेको छ। र कमेन्ट मार्फत प्राप्त भएको हुनाले हामीसँग नयाँ आइपिओ नाप्ने कुनै पनि इन्डिकेटर छैन, हामीसँग फिबोनाची मात्रै छ। फिबोनाचीकै बेसिसमा मैले नाप्ने छु, त्योभन्दा बाहेक इलाइट वेब थ्योरी पनि हुन्छ जुन चाहिँ म फलो गर्दिनँ पर्सनल्ली, त्यसैले म चाहिँ फिबोनाची नै बेसी युज गर्छु। र यो आरएसएमएल अबको दिनमा माथि जाँदै गर्दा यसको टार्गेट के देखिन्छ त भन्दा 4907 देखिन्छ। सायद यो प्राइस पोइन्टमा करेक्सन आउन पनि सक्यो, नआउन पनि सक्यो। करेक्सन आयो भने तपाईँको यो केही दिन साइडवेज अथवा कन्टिन्यू तल आउन सक्छ, त्यतिखेर फेरि तपाईँको कुन प्राइस पोइन्टमा आएर रिब्याक हुने सिग्नल बन्छ त्यतिखेर बाइङलाई हेर्न सकियो। होइन, यो प्राइस पोइन्ट चाहिँ तपाईँको पहिलो टार्गेट हो, यसलाई पनि ऱ्यापिडली ब्रेक गर्दै कन्टिन्यू बाई प्रेसर नै हेभिली फ्लो हुँदै माथि जान्छ भने चाहिँ यसको त्यहाँ सेकेन्ड टार्गेट चाहिँ मेरो साइडबाट 6161सम्म जाने सम्भावना देखियो रिलायन्स स्पिनिङ मिल्स अहिलेलाई चाहिँ है। करेक्सन आउँछ भने करेक्सन आउन सक्ने पोइन्ट र आएको खण्डमा चाहिँ आउन सक्ने पोइन्ट चाहिँ 3210सम्मै आउन सक्ने सम्भावना रहन्छ। कहिलेकाहीँ तपाईँको टेक्निकलमा के हुन्छ भन्दा कुनै चिज चाँडो आइदिन्छ, कुनै अलि ढिला आइदिन्छ, कहिलेकाहीँ तपाईँको नआइकन कन्टिन्यू गइदिन्छ, जुन चाहिँ धेरै वर्षसम्म पनि भ्यालिड हुन सक्छ। अब यो आइपिओ हो, तपाईँको खासै तपाईँको सप्लाई आउँदैन, जुन चाहिँ अब बाइङ प्रेसर चाहिँ एकदम धेरै आउने भयो। सप्लाई नआउने कारणले गर्दाखेरि चाहिँ कुन प्राइस पोइन्टमा गएर करेक्सन आउँछ, कुन प्राइस पोइन्टमा आइसकेपछि तपाईँको फेरि रिब्याक हुन्छ र कुन प्राइस पोइन्टबाट चाहिँ कन्टिन्यू डाउनफल स्टार्ट हुन्छ, जस्तै जिएमएल जस्तै, त्यो कुरा चाहिँ भन्न सकिने अवस्था रहँदैन, जुन चाहिँ मार्केट आवरमै तपाईँले मार्केटमा वाच गरेर मात्रै नै डिसिजन लिन सक्नुहुन्छ र एक दिन मात्रै त्यो डिसिजन चाहिँ तपाईँको भ्यालिड हुन्छ अथवा त्यही दिन हेरिसकेपछि मात्रै तपाईँलाई थाहा हुन्छ भोलिको दिनमा यस्तो हुन्छ भनेर। अहिले नै यो आरएसएमएल अब 10,000 पुग्छ, 20,000 पुग्छ, 30,000 पुग्छ भन्न सकिने अवस्था रहँदैन। त्यसैले बजारको फर्मेसन, बजारको डिमान्ड एन्ड सप्लाई, कम्पनीको ग्रोथ, धेरै कुराले चाहिँ डिटरमाइन गर्छ त्यो चिजलाई चाहिँ एचिभ गर्नको लागि। त्यसैले हल्लाको पछि नलाग्नुहोस्, बजारमा के हुन्छ कस्तो हुन्छ आफैले सो अध्ययन गर्नुहोस्, धेरैजनाको कुरा सुन्नुहोस्, डिसिजन मेकिङ चाहिँ तपाईँ आफ्नै हुनु पर्यो बजारमा प्रफिटेबल हुनको लागि अथवा बजारमा तपाईँको गुड न्युज ब्याड न्युज आउँदा मार्केटको फ्लक्चुएसन अनुसार जोगिनको लागि र प्रफिट कम कमाइराख्नु भएको छ भने धेरै प्रफिट बनाउनको लागि। र आरएसएमएल पछि अर्को कम्पनी देखाएँ मैले भुजुङ, यो पनि मलाई कमेन्ट मार्फत प्राप्त भएको थियो, जुन यो पनि ऱ्यापिडली एउटा भोल्युम चाहिँ ठुलो आयो तर कन्टिन्यू के भयो माथि नै गयो, यो पनि तल आयो त आएन नि। अघि नै तपाईँलाई भने जस्तो वान क्यान्डल फर्मेसनमा यसले यो ब्रेक गर्नुपर्ने थियो, गरेन, कन्टिन्यू माथि नै गयो र यो पनि अब टार्गेट हेर्दै गर्दा चाहिँ 1230 रुपियाँ देखिन्छ। अब यो 1230 रुपियाँमा गएपछि सायद करेक्सन आउन पनि सक्छ, सायद नआउन पनि सक्छ, जुन चाहिँ तपाईँको 50-50 सिचुएसन हुन गयो। र यसलाई पनि बिट गर्दै सस्टेन हुन्छ भने चाहिँ लगभग 1490 को आसपास पुगेर चाहिँ करेक्सन आउन सक्छ अथवा यो स्टक 1490सम्म पनि जान सक्यो। करेक्सन आउँछ भने यो स्टक फिबोनाचीको बेसिसमा चाहिँ 736सम्म आउन सक्छ। क्यान्डलको बेसिसमा हेर्ने हो भने चाहिँ यो स्टक तपाईँको 852सम्म रिकरेक्सन आउन सक्ने सम्भावना देखियो। र यो एसआइपिडी जुन तपाईँको रिसेन्टली भर्खरै पहिलो दिन कारोबार खुलेको छ, 140 किता कारोबार हो, जसलाई चाहिँ केही थाहा छैन, अब आइपिओ परेको छ हतार हतारमा सेल गर्नुभयो कि यस्तो खालको सिचुएसन नगर्नुहोस् कि तपाईँलाई अहिले यो भाग्य चिट्ठा हो। आइपिओ तपाईँले अहिले धेरैजनाले भर्नुहुन्छ, अब आइपिओ अहिले लगभग 75 लाख प्लस व्यक्तिले भर्नुहुन्छ, कसैलाई पर्ला कसैलाई पर्दैन, तर जसलाई परेछ कृपया यति बुझ्नुहोस् कि बजारमा जबसम्म त्यो स्टकमा सप्लाई आउँदैन तबसम्म त्यसको प्राइस डाउन हुँदैन कि आत्तिएर बेच्नुपर्ने अवस्था छैन कि तपाईँको हजारको 3000 मात्र हुँदैछ, किन आत्तिएर बेच्नुहुन्छ? वेट गर्नुहोस्, यो स्टकले तपाईँलाई 10,000 20,000 दिन लेखेको छ होला, त्यसैले हतारमा नफाल्नुहोस्। जस्तै नयाँ खुलेको एसआइपिडी, अर्को तपाईँको पाल्पा सिमेन्ट, यो पनि 250 किता कारोबार भएको छ पहिलो दिन नै, जुन चाहिँ के देखियो भने व्यक्तिलाई चाहिँ कतिखेर खातामा आउँछ र बेचेर पैसा लिइहालौँ भन्ने खालको चाहिँ सिनेरियो देखियो क्या। अब तपाईँले पछुताउनु बाहेक अरू केही उपाय रहन्न। अहिले भर्खर 330 पुग्दैछ, अब यो स्टकले मिनिमम पनि 5-7 सर्किट त लगाइहाल्छ, अझै माथि जाँदा 10-20 सर्किट पनि हान्न सक्छ। त्यसैले हतारमा नबेच्नुहोस् है। तपाईँहरूले त्यही हतारमा बेच्नु भएको भएर चाहिँ हतारमा नबेच्नुहोस्, बुझ्नुहोस् पैसा धेरै दिन लेखेको छ तपाईँलाई आइपिओले भने किन हतारमा बेच्नुहुन्छ भनेर नै यति दुःख गरेर म यो भिडियो बनाउँदैछु। कृपया यो भिडियोलाई पनि रेस्पेक्ट गरेर सुनिदिनु होला। र तपाईँ कसैले हेरिराख्नु भएको छ भने तपाईँको सेकेन्डरी मार्केटमा इन्भल्भ नभएको कोही आफन्त साथीभाइ हुनुहुन्छ तर आइपिओ चाहिँ रेगुलरली भर्नुहुन्छ र आइपिओ चाहिँ सेल गर्नुहुन्छ भने उहाँलाई कृपया यो भिडियो चाहिँ सेयर गरिदिनु होला। तपाईँ जुनै प्लेटफर्मबाट हेरिराख्नु भएको छ भने पनि फेसबुक, युट्युब, टिकटक तिनवटा प्लेटफर्ममा अभाइलेबल हुनेछ भिडियो। जुनै प्लेटफर्मबाट हेर्नु भएको छ तपाईँलाई यो भिडियो उपयोगी लाग्यो, राम्रो हुन्छ अथवा तपाईँको आफन्त साथीभाइ इष्टमित्रलाई चाहिँ अझै राम्रो हुन्छ, बेसी बेनिफिट हुने देखिन्छ भने कृपया प्लिज एकचोटि सेयर चाहिँ गरिदिनु होला। जस्तै अर्को रिज लाइन, यो पनि तपाईँको भोल्युम बिस्तारै आउँदैछ, कन्टिन्यू सर्किट लेभलमा गइ नै रहेको छ। अब यो गइ जाउन्जेलसम्म के गर्नु पर्यो भन्दा बेच्नु भएन, वेटै गर्नु पर्यो। यो तपाईँको लगभग 13 सर्किट हानिसकेको छ, यसले अझै जाने सम्भावना छ किनकि भोल्युम आइसकेको छैन, त्यसैले नबेच्नुहोस्, वेटै गर्नुहोस्। अर्को यो सूर्यकुण्ड हाइड्रो पावर, यो पनि गइ नै रहेको छ, भोल्युम आएको छैन, वेटै गर्नुहोस्। एसकेएचएल भोल्युम आएको छैन, यसमा पनि वेटै गर्नुहोस्। यो एचफिन hotel forest inn limited volume तपाईँको बिस्तारै बढ्दैछ, यो तपाईँको फ्लक्चुएसन भएर प्राइस ड्रप हुने सिग्नल नबनेसम्म चाहिँ यसलाई पनि सेल नगर्नुहोस्। अर्को रह्यो तपाईँको सोलु। सोलु चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने कन्टिन्यू कति सर्किट लगायो यसले, 9 सर्किट लगाएपछि चाहिँ करेक्सन आयो हो। यहाँ चाहिँ तपाईँले आइपिओ बेच्दा भयो के, तर यो के भइदियो त भन्दा कन्टिन्यू तल आउँदै गर्दा यहाँ एउटा लो लगाउन बन्द गर्यो र कन्टिन्यू बिस्तारै माथि जाने खालको फर्मेसन बन्यो। लो लगाउन बन्द गर्यो यो प्राइस पोइन्टले, यो प्राइस पोइन्टभन्दा माथि सस्टेन नगरेसम्म बाई गर्नु भएन र योभन्दा तल नगएसम्म तपाईँले सेल गर्नु भएन। यो चाहिँ तपाईँको सेकेन्ड क्यान्डल सेल भयो। अब सेल सिग्नल त यहीँ दिइसक्यो, यदि कुर्नु भएको छ भने यो यहीँबाट माथि त गयो त, यसलाई हाई पनि ब्रेक गर्यो र अब फेरि करेक्सन आउँछ भने फेरि बाईको लागि खोज्न सकियो, त्यसैले आत्तिएर सेल नगर्नु होला। अर्को छ तपाईँको साल्पा हो, यसरी कन्टिन्यू तपाईँको कति सर्किट गयो यो। अब जसले तल बेच्नुभयो उहाँहरूले पनि पछुताउनु बाहेक अरू केही उपाय रहेन यो स्टकमा पनि। अब यो स्टक पनि तपाईँले हेर्नुभयो भने कन्टिन्यू 20 सर्किट कारोबार भएको छ, त्यसपछि मात्रै फल सिग्नल दियो अथवा करेक्सन आयो, सप्लाई आयो। अर्को तपाईँको यो साइल श्रीनगर एग्रिटेक, अब यो श्रीनगर एग्रिटेक हेर्नुभयो भने यसले पनि तपाईँको लगभग कति सर्किट दियो, यसले 11 सर्किट दियो र त्यसपछि करेक्सन आउँदै गर्दा रिब्याक हुँदै गर्दा यो तपाईँको योभन्दा बेसी प्रफिट यहाँ दियो। हेर्नुहोस् 122 रुपियाँ बढेको छ। जसले यहाँ किन्नु भएको छ आइपिओ भरेको भन्दा क्वान्टिटी पनि पाउनुभयो, प्राइस पनि चाँडो पाउनुभयो। फर्मेसन हेर्न जान्नुभयो भने चाँडो पैसा बन्न सक्छ। रिसेन्टली नयाँ खुलेको आइपिओमा जब सप्लाई आउँछ तब तपाईँले एकदम वाच गर्नुहोला। वाच लिस्टमा इच एन्ड एभ्री आइपिओलाई चाहिँ राख्नुहोला विशेष प्राथमिकताको साथ। सप्लाई आउने बित्तिकै किनिहाल्ने होइन, फर्मेसन बन्न दिनुहोस्, लोवर लो लागिरहेको छबाट हायर हाई बन्न दिनुहोस् र त्यो सँगै तपाईँले के इन्डिकेटरलाई फलो गर्नुहुन्छ त्यो इन्डिकेटरलाई साथमा लिएर त्यो स्टकलाई हेर्दै बिस्तारै ट्रेड गर्दै जानुभयो भने आइपिओ नपरे पनि चित्त दुखाउनु पर्ने अवस्था रहँदैन। बजारमा तपाईँलाई त्यो स्टक राम्रो प्रफिट बनाएर दिन सक्ने क्षमता हुन्छ है। अर्को टिटिएल त्यस्तै खालको सिचुएसन देख्यो, कन्टिन्यू झऱ्यो तर यो माथि जान सकेन, धेरै टाइम साइड बसेर मात्र गएको छ, हो यस्तो पनि हुनसक्छ। त्यसैले घट्ने बित्तिकै बाई गरिहाल्ने पनि होइन। माबेल पनि तपाईँको यहाँ रेड क्यान्डल त बन्यो तर लो ब्रेक गर्यो त गरेन, नगरेपछि के गर्यो कन्टिन्यू माथि नै गयो। हो अर्को छ तपाईँको दरमखोला, यो पनि त्यस्तै देखियो। बुझाउन के खोजेँ भन्दा आइपिओ बेच्ने टाइम हुन्छ जब तपाईँको त्यहाँ first sell signal second sell signal दिन्छ क्यान्डलले तब बेच्नुहोस् र त्यही स्टक कन्टिन्यू तल आएर फेरि बिस्तारै रिब्याक हुने जस्तो देखियो भने त्यो जुन आइपिओ तपाईँले बेचेर पैसा बनाउनु भएको छ त्यही पैसाले त्यही आइपिओ किन्नुहोस्। तपाईँलाई टेक्निकली राम्रोसँग आउँछ भने त तपाईँले अरू कुरा पनि हेरेर लिन सक्नुभयो, होइन भने त्यो जुन पैसामा तपाईँलाई आइपिओ परेको छ हजारको 10,000 20,000 भयो र कन्टिन्यू त्यही स्टक फल आयो भने त्यो पैसाले त्यही स्टक किनिदिनु भयो, फन्डामेन्टल्ली राम्रो छान्नुभयो भने तपाईँलाई राम्रो रिटर्न दिन सक्छ है। र आइपिओको बारेमा बुझिहाल्नुभयो, बुझ्नु भएको छैन भने थप बुझाउनको लागि कमेन्ट गर्नुहोस्, म मेरो तर्फबाट भ्याएसम्म सकेसम्म बुझाउने कोसिस गर्नेछु। र लागौँ अब हामी यो 10वटा कमेन्ट मध्येको पहिलो स्टकतर्फ, जुन चाहिँ हामी सबै विकली टाइम फ्रेमबाट नै बेस भएर हेर्नेछौँ। पहिलो कम्पनी छ UMRH United Edhi Mardi and RB hydro power limited. यसको क्यान्डल साइडवेज छ, भोल्युम 1,04,373 किता कारोबार भएको छ गएको हप्ता। आरएसआई हेर्नुहुन्छ भने 46.42 बिन्दुमा छ र म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नलबाट सेल सिग्नलमा कन्भर्ट भइसकेको छ, यानि कि सायद यो स्टक केही टाइम साइडवेज अथवा तल नै आउने सम्भावना देखियो, जुन चाहिँ तपाईँको डोजी क्यान्डल चाहिँ बनेको छ। अब तलतिर आउँदा डोजी बन्नु भनेको चाहिँ सायद रिब्याक हुने सिग्नल हो मेरो साइडबाट चाहिँ, जुन अब मिटिगेसन पनि भइसकेको छ तर लोलाई चाहिँ ट्र्याप नभएको हुनाले सायद करेक्सन आउन सक्यो र करेक्सन नआए पनि तपाईँको केही हप्ता चाहिँ तलै बस्ने हो कि भनेर इन्डिकेट गर्यो यो स्टकले। र यो स्टक अब विकली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ एकचोटि 500देखि 512को रेन्जमा रिट्र्याप हुनसक्छ, त्यसपछि मात्रै माथि जाला। माथि जाँदै गर्दा चाहिँ पहिलो टार्गेट तपाईँले 600देखि 620लाई लिन सक्नुहुन्छ। युएमआरएच साइडवेज छ, त्यस्तो स्ट्रङ मुभ देखिएन है यो स्टक मेरो साइडबाट हेर्दा। सेकेन्ड रहेको छ तपाईँको कमेन्टमा Tamor hydro power, Sanima middle Tamor hydro power, जुन रिसेन्टली लकिङ खुलेको स्टक हो, राम्रो सप्लाई पनि आएको छ। अब 28 गते आजकै दिनमा लकिङ खुलेको छ, सरी हिजोको दिनमा लकिङ खुलेको छ। अब आज चाहिँ तपाईँको नेप्से बन्द भयो, नयाँ नियमअनुसार आइतबार बिदा भयो भने भोलिदेखि यो स्टकमा सप्लाई आउन सक्छ। सप्लाई आयो भने तपाईँले के गर्नु पर्यो, जोगिनु पर्यो, भएको चाहिँ स्टक निकाल्नेतर्फ हेर्नु पर्यो। यदि प्रमोटरलाई तुरुन्त बेचेर निस्किनु छ भने सायद सप्लाई आउला भोलिदेखि नै, होइन प्रमोटरलाई तुरुन्तै बेच्नु छैन, प्रमोटरलाई चाहिँ अझै प्राइस इन्क्रिज गर्नु छ भने सायद बाइङ प्रेसर आउन सक्छ। रिसेन्टली यो स्टक तपाईँको गएको बिहिबार चाहिँ प्लसमै बन्द भएको जस्तो लाग्छ मलाई, होइन 3 रुपियाँ माइनसमा बन्द भएको रहेछ। मुभ आउन चाहिँ सक्यो है, तर बाईतर्फ हेर्नु भएन, वेटै गर्नु पर्यो। इन्डिकेटर वाइज यो स्टक पनि राम्रो देखिँदैन, भोल्युम पनि तपाईँको ठिकै आएको छ र कन्टिन्यू डाउन ट्रेन्ड लाग्दै गर्दा यो स्टकको लकिङ खुलिसकेका हुनाले मेरो साइडबाट चाहिँ माथि जाने चान्सेस 10%, तल आउने चान्सेस 90% छ है। माथि जान्छ भने म्याक्स टार्गेट 475, होइन भने 396सम्म पनि आउन सक्यो अथवा 396लाई छेडेर नयाँ लो लाउन सक्छ है मेरो साइडबाट चाहिँ। अर्को छ तपाईँको CHL Chyangdi hydro power company limited. Indicator wise ठिकै छ, बाइङ प्रेसर नै देखिन्छ। म्याक्डीबाट चाहिँ आरएसआई 54.95, भोल्युम 3,67,521 किता कारोबार भएको छ गएको हप्ता। एउटा फल आइसकेपछि कन्टिन्यू हायर हाईको फर्मेसनमा गइरहेछ यो स्टक, जुन चाहिँ रिसेन्टली एउटा लो लगभग 227को लो लगाइसकेपछि अब यहाँ तपाईँको यो ट्रेन्ड लाइन सपोर्ट लिँदै बढिरहेको छ। क्यान्डल फर्मेसन पनि अब अस्तिको फल आउँदै गर्दा पनि यसले पनि राम्रो बनेको छ, जुन मिटिगेसन हुनुपर्ने जोनमा ट्र्याप हुँदै गएको छ। अबको हप्ता अथवा अब यो हप्ता भोलिदेखि कारोबार खुल्दै गर्दा 265लाई स्टप लस राखेर तपाईँले रिस्क लिन सक्नुहुन्छ। होइन अलरेडी छ तपाईँसँग भने चाहिँ यो स्टकको टार्गेट चाहिँ 332 पहिलो टार्गेट हुने भयो भने सेकेन्ड टार्गेट चाहिँ 360 रहनेछ। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ गएको हप्ताको क्यान्डलको हाई 305 भन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो, तब चाहिँ यो स्टक बिस्तारै माथि जाने सम्भावना देखिन्छ। अर्को छ तपाईँको NHPC national hydro power company limited, जुन चाहिँ एकदम ऱ्यापिडली फ्लक्चुएसन भयो नेप्से फल आउँदै गर्दा। इन्डिकेटर वाइज ठिकै देखिन्छ, बाई सिग्नल नै भ्यालिड छ म्याक्डीबाट पनि र आरएसआईबाट पनि, किन भन्दा आरएसआई 60 भन्दा माथि सस्टेन गरेको छ, 68.75 बिन्दुमा क्लोजिङ छ। गएको हप्ता पनि म्यासिभ भोल्युम आएको छ, 74,19,000 किता चाहिँ ट्रान्जेक्सन भएको छ, 12% बढेको छ यो स्टक। र यो स्टक एकदमै राम्रो देखिन्छ, जुन एउटा राम्रो मुभ गइसकेपछि फल आउँदा पनि राम्रै फल आयो, तर रिब्याक हुँदा पनि राम्रै रिब्याक भएको देखिन्छ यो स्टक। र एनएचपिसीको पहिलो टार्गेट मोमेन्टम स्ट्रङ हुनलाई चाहिँ 316 भन्दा माथि सस्टेन हुनु पर्यो। पहिलो टार्गेट चाहिँ यही अस्तिको हाई 328लाई लिन सक्नुहुन्छ तपाईँहरूले। अब स्टप लसको लागि चाहिँ 300 बिलो गयो भने स्टप लस गर्न सकियो, अथवा 300 बिलो गयो भने अहिलेको प्राइस पोइन्टबाट जोगिनको लागि सेल गर्ने, त्योभन्दा तल गयो भने फेरि रिबाईको लागि हेर्न सकियो।
र त्यसपछिको सेकेन्ड टार्गेट रहनेछ कति भन्दा यही 328देखि 331 चाहिँ पहिलो टार्गेट, सेकेन्ड टार्गेट रहनेछ तपाईँको यो चाहिँ अब अल टाइम हाई ब्रेक गरेर आएको स्टक हो। अल टाइम हाई ब्रेक गरेर आएको भन्नाले चार्ट तपाईँको एडजस्ट भएको राइट सेयर दिएर अथवा बोनस सेयर दिएर। अब यो स्टकलाई यो 331लाई पनि ब्रेक गर्यो भने यसको टार्गेट कति रहन्छ त भन्दा हामी फिबोनाचीमै बेस हुनेछौँ। फिबोनाची बाहेक अरू केही इन्डिकेटर छैन हामीसँग नाप्नको लागि। अब फिबोनाचीको बेसिसमा हेर्दै गर्दा चाहिँ यसपछिको टार्गेट रहनेछ कति भन्दा 370। यदि त्यसलाई पनि बिट गर्दै क्यान्डल तपाईँको भ्यालिड करेक्सन आउँदै बिस्तारै फ्लक्चुएसन हुँदै माथि जान्छ भने टार्गेट 421सम्म पनि पुग्ने सम्भावना देखियो यो एनएचपिसी। अर्को स्टक रहेको छ PHCL People's Hydro Power Company Limited, जुन कन्टिन्यू एउटा फल आइसकेपछि रिब्याक हुने जस्तो सिग्नल चाहिँ दिएको छ, तर फर्मेसन बनिसकेको छैन, राम्रो देखिँदैन। भोल्युम तपाईँको 9,38,317 किता कारोबार भएको छ। आरएसआई 47.74 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड हुँदै गर्दा यो चाहिँ कन्टिन्यू तलतिर आइसकेपछि मेरो साइडबाट यसको लकिङ खुलिसकेको छ र सप्लाई पनि लगभग आइसकेको छ। अब यो स्टक मेरो साइडबाट चाहिँ भन्नुपर्दा कस्तो देखिन्छ त भन्दा अब यो लो 290 बिलो जाँदैन भने माथि जान सक्यो। टार्गेट चाहिँ 361 यही रेन्जमा खेल्ने देख्छु म अझै 1-2 हप्ता। अर्को स्टक रहेको छ दोर्दी खोला हाइड्रो पावर कम्पनी लिमिटेड, जुन चाहिँ म्याक्डीबाट बाई सिग्नल नै बनेको छ। आरएसआई 52.66 बिन्दुमा छ। भोल्युम 7,79,987 किता कारोबार भएको देखिन्छ भने कन्टिन्यू लो लगाइसकेपछि 200बाट चाहिँ रिब्याक हुँदै हायर हाईको फर्मेसन बन्दै माथितिर नै जाने सिग्नल दिइराखेको छ यो दोर्दीले पनि, र यसको पनि बजारमा राइट सेयरको हल्ला चल्न थालेको छ। सायद सेभेनको पाइपलाइनमा पनि आएको छ कि त्यो चाहिँ मलाई जानकार भएन। तपाईँ जोसँग छ यो स्टक सेभेनको पाइपलाइनमा छ कि छैन चेक गरेर हेर्नुहोला। यही क्यान्डललाई आधार मानेर चाहिँ डिसिजन गर्न मिल्यो। अबको हप्ता 272 बिलो जान्छ भने स्टप लस, 298 ब्रेक गरेपछि मोमेन्टम स्ट्रङ हुनेछ। त्यो ब्रेक नगरेसम्म मोमेन्टम स्ट्रङ आउनै छैन। टार्गेट चाहिँ 327लाई राख्नु होला पहिलो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले कति लिन सक्नुहुन्छ त भन्दा सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ तपाईँले 372देखि 407 रुपियाँ दोर्दी हाइड्रो पावर। अर्को छ तपाईँको HHL Himalayan hydro power limited, जुन ऱ्यापिडली मुभ आएको छ गएको बिहिबार, र यसको पनि राइट सेयरको लागि सेभेनमा पाइपलाइनमा गइसकेको छ। 1:1 राइट सेयर छ जस्तो लाग्छ, एक्ज्याक्ट मलाई याद भएन, मैले हेरेको छुइनँ। भोल्युम गएको हप्ता 5,32,323 किता कारोबार भएको छ। इन्डिकेटर वाइज म्याक्डीबाट बाई सिग्नल नै भ्यालिड छ। आरएसआई 58.40 बिन्दुमा छ र बिहिबार चाहिँ यो स्टकलाई चाहिँ ऱ्यापिडली बाई गरेको जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको 8.48% चाहिँ बढेर बन्द भएको छ यो एचएचएल। र वान क्यान्डलले तपाईँको बुलिस त बन्यो। अब यो स्टक के हुन्छ त अबको दिनमा भन्दै गर्दा चाहिँ यो स्टकको पहिलो टार्गेट चाहिँ यही 400 रुपियाँ नजिकैको हाई हो। 400 ब्रेक गरेपछि यो स्टक सायद करेक्सन आउन सक्छ र करेक्सन तपाईँको भ्यालिड भएर फर्किनको लागि चाहिँ 361 भन्दा तल जानु भएन अथवा 361 भन्दा बिलो प्राइस क्लोजिङ हुनु भएन। क्लोजिङ बेसिसमा है, दिनभरिको फ्लक्चुएसनमा जान पायो कुनै आपत्ति रहेन, तर क्लोजिङ बेसिसमा जाँदैन भने माथि जान सक्छ। पहिलो टार्गेट 400 हो, 400लाई ब्रेक गरेपछि एउटा सप्लाई आउन सक्छ। सप्लाई आउँदै गर्दा 361लाई प्रोटेक्ट गर्छ भने फेरि रिब्याक हुन सक्छ र माथि जाँदै गर्दा यो स्टकको सेकेन्ड टार्गेट चाहिँ मेरो साइडबाट कति रहन्छ भने मेरो साइडबाट रहनेछ यसको टार्गेट 444देखि 459। र यो टार्गेट दिँदै गर्दा यदि यो कम्पनीले राइट सेयर पायो भने चाहिँ सायद त्यो टार्गेट मिट नगरिकन त्यो प्राइस चाहिँ तपाईँको फेरि एडजस्टमेन्टतर्फ पनि जान सक्छ है। यो स्टक पनि ठिकै देखियो, जोसँग छ वेट गर्नुहोस्, न्यू बाईको लागि चाहिँ मेरो साइडबाट राम्रो देखिँदैन है। अर्को आरएसएमएलको बारेमा मैले अघि नै भनिसकेँ। त्यसपछि रहेको छ माइक्रो फाइनेन्स एउटा, जुन चाहिँ तपाईँको एनएमएफबिएस नेसनल लघुवित्तीय वित्तीय संस्था लिमिटेड, जुन स्टक चाहिँ कुनै टाइमको ब्लू चिप कम्पनीको रूपमा मानिन्थ्यो भने अहिले चाहिँ एकदमै धेरै साइडवेज छ। 1150 रुपियाँमा क्लोजिङ छ। गएको हप्ता भोल्युम 43,629 किता छ। इन्डिकेटर वाइज साइडवेज छ, राम्रो देखिँदैन। जस्तो खालको क्यान्डल फर्मेसन छ त्यही टाइपको चाहिँ यो क्यान्डल फर्मेसन देखिन्छ यसमा। अब साइडवेज हुँदै गर्दा यो स्टक अब चाहिँ तपाईँको बिस्तारै जाने हो कि भनेर इन्डिकेट चाहिँ गर्न खोज्यो यसले, तर स्ट्रङ मुभ आउनको लागि चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समै मुभ आउनु पर्यो। यो कम्पनीले राम्रो पर्फर्म गर्नु पर्यो, तब मात्रै यो स्टक माथि जाने सम्भावना देखिन्छ। होइन भने अझै केही हप्ता जुन यहाँ तपाईँको ट्र्याप भयो जस्तै ट्र्याप हुनसक्छ।
1086सम्म आउन पायो। टार्गेट तपाईँले 1224लाई लिन सक्नुहुन्छ। 1224 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट चाहिँ यही हाई 1323 रहनेछ। र यो स्टक चल्नको लागि चाहिँ अब क्वार्टर थ्री रिपोर्ट राम्रो आयो भने अलि फास्ट चल्ने भयो, होइन भने अझै केही टाइम फ्रेम लगाउन सक्छ चल्नको लागि। अर्को छ तपाईँको ऱ्यापिड नेप्सेको हिस्ट्री ब्रेक हुने गरी कारोबार भएको स्टक कुनै जमानामा बिएचएल 10 रुपियाँ 20 पैसा बढेर बन्द भएको छ। 29,38,000 किता कारोबार भयो हुँदै गर्दा इन्डिकेटर वाइज म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई 57.68 बिन्दुमा छ र एउटा जुन प्यानिक सिचुएसन क्रिएट गर्यो यो स्टकले, सबैजनालाई तपाईँको वाक्क दिक्क हायल कायल बनाएर प्यानिक सेल गरिसकेपछि मात्रै बल्ल यो स्टक बिस्तारै माथि गयो। लङ टाइमसम्म साइडवेज बस्दै लगभग 3-4 महिनाको टाइम फ्रेममा साइडवेज बस्दै बिस्तारै माथि जाने सिग्नल त दियो यसले। माथि जाँदै गर्दाखेरि यसको टार्गेट रहनेछ मेरो साइडबाट पहिलो चाहिँ तपाईँको 264 जुन रिसेन्ट हाई र जुन यो हप्ताको क्यान्डल बनेको छ गएको हप्ता यो 203 भन्दा बिलो नगएसम्म वेट गर्न सकियो। 203 बिलो जान्छ भने स्टप लस गरेर अलि तल्लो प्राइसमा बाइकको लागि खोज्न सकियो। 237 ब्रेक गरेर माथि सस्टेन नगरेसम्म चाहिँ फर्दर राम्रो मुभ आउने सम्भावना कम। पहिलो टार्गेट चाहिँ यो 237लाई नै लिनुहोला। त्यसपछिको टार्गेट 264 रहनेछ र 264लाई पनि बिट गर्दै माथि सस्टेन हुन सफल हुन्छ भने टार्गेट 300 प्लसलाई पनि लिन सक्नुहुन्छ। र आजको क्वेसन तपाईँको एन्सर मेरो एपिसोड कस्तो लाग्यो तपाईँलाई कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो गरिदिनु होला भन्दै आजको क्वेसन तपाईँको एन्सर मेरो एपिसोडबाट बिदा हुन चाहन्छु। र तपाईँलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ, मनपर्छ भने कमेन्ट गर्नुहोस्। तपाईँले कमेन्टको एन्सर चाहिँ नेक्स्ट विक अर्को आइतबार पाउनुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।